दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। हामीलाई तपाईहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भई जिल्ला र गाउँठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, विशेष गरी देशमा भएको राजनीतिक रस्साकसी, यति बेला आन्दोलनको तयारी, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले चुनाव गर्न नदिने रणनीतिबारे यसबारे पनि महत्त्वपूर्ण जानकारी। काठमाडौँका मेयर बालेन्द्र शाहसँगै कुन कुन नेताहरूले मिलेर कुन कुन दर्शक महानुभावहरू जेनजीहरूले मिलेर पार्टी खोल्दैछन् यसबारे महत्त्वपूर्ण जानकारी छ। अराजकताबाट जन्मिएको यो सरकार लोकतान्त्रिक हुनै नसक्ने केपी शर्मा ओलीको आरोप। रवि लामिछाने कहिले छोड्दैछन् त? शङ्कर पोखरेलले भने कुलमान घिसिङलाई लक्षित गर्दै दिए टिप्पणी। चुनावमा सहभागी हुने घोषणा गरेका व्यक्ति पदमा बस्न मिल्छ कि मिल्दैन? ओलीकै कारण फागुन 21मा निर्वाचन नहुन सक्ने घनश्याम भूषालको भनाई। मधेसमा सभामुख हटाउने प्रस्ताव अघि बढाइदिन सात दलले गुहारी। प्रदेश प्रमुख कुलमान घिसिङले बुझाए सम्पत्ति विवरण। निर्वाचनमा भाग लिन चाहने दलहरूलाई दल दर्ताका लागि आह्वान। राजीनामा दिँदै सन्तोष परिवारले भने फरक खालको राजनीतिक अभियानमा सक्रिय हुन्छु, किन राष्ट्रिय स्वतन्त्र पार्टी छाडे त? यसबारे महत्त्वपूर्ण जानकारी। पूर्व प्रदेश प्रमुख राजेश अजरियाजको मुद्दामा फाइल माग्न दियो अदालतले आदेश। मुख्यमन्त्री नियुक्ति खारेजीको मागसहित जलेश्वरमा सात दलीय गठबन्धनको प्रदर्शन। नयाँ पार्टीको नाम जुराउन जनार्दन शर्माको टिमसँग छलफलमा सन्तोष परिवार र मानुषी यामी। मेयर छाडेर नेकपा एमालेको गढबाट चुनाव लड्ने तयारीमा हर्क साम्पाङ। सन्तोष परिवारले पार्टी छाडे लगत्तै गणेश कार्कीले पोखे आक्रोश। दुश्मन देखेपछि दुर्घटनामा पर्छ पर्छ। राष्ट्रिय परिचय पत्र प्रयोग गरी 37,000 भन्दा बढीले गराए मतदाता नामावली दर्ता। पार्टी छाडेका परिवारलाई राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवक्ताले भने नयाँ यात्राको शुभकामना। जेनजी आन्दोलनका घाइतेहरूलाई चार प्रकारका वर्गीकरण। प्रधानमन्त्री सहित 7 मन्त्रीले बुझाए सम्पत्ति विवरण। 3 जनाको बाँकी। कारबाहीमा परेका मधेसका 5 सांसदले मागे 1 वर्षको हाजिरी रेकर्ड। केपी शर्मा ओलीलाई पुनः पार्टी अध्यक्ष बनाउनु पर्ने प्रेस चौतारीको धारणा। प्रतिनिधि सभा निर्वाचनका लागि 5 अर्ब बजेट स्वीकृत। केपी शर्मा ओलीलाई ईश्वर पोखरेलको काउन्टर। महाधिवेशन विभिन्न प्रस्तावमाथि छलफल हुन्छन्। र दर्शक महानुभावहरू, मानसिक रूपले थाके धुर्मुस प्राकृतिक उपचार खोज्दै किन धुर्मुस र सुन्तलीलाई दर्शक महानुभावहरू जनताहरूले गरेका थिए त त्यति घृणा? यसबारे पनि महत्त्वपूर्ण जानकारी। खड्का ल्यान्डसँग जोडेर मेरो चरित्र हत्या गरियो भन्दै दीपक खड्काको भनाई। अराजकताबाट जन्मिएको सरकार भन्दै केपी शर्मा ओलीले किन गरे त गाली? यसबारे पनि विशेष रिपोर्ट लगायतका धेरै समाचार छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा महत्त्वपूर्ण खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले जेनजी आन्दोलन पछिको सरकारलाई अराजक सरकार भनेका छन्। अराजकताबाट जन्मिएको यो सरकारले लोकतान्त्रिक हुनै नसक्ने अध्यक्ष ओलीको आरोप रहेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अराजकताबाट जन्मिएको वर्तमान सरकार लोकतान्त्रिक हुन नसक्ने बताएका हुन्। भदौ 23 र 24 गतेको विधिवंशबाट गठन भएको गैर लोकतान्त्रिक सरकारबाट लोकतन्त्रप्रतिको प्रतिबद्धता खोज्न नहुने ओलीको भनाइरहेको छ। नेकपा एमाले झापाका अगुवा कार्यकर्ताहरूलाई बिहिबार राति भर्चुअल सम्बोधन गर्दै अध्यक्ष केपी शर्मा ओलीले अलोकतान्त्रिक सरकारले चुनाव गराउने नाटक गर्नु आफैमा हास्यास्पद भएको ओलीको भनाइरहेको छ। अध्यक्ष ओलीले सरकारले चुनाव गराउने भनेर घोषणा गरेको मिति अब 4 महिना मात्र बाँकी रहेको अवस्थामा नेताहरूलाई स्थान हद तोकेर चुनावको मञ्चन गर्नु जनता झुक्क्याउने खेल मात्र भएको उनले बताएका छन्। यो सरकार चुनाव गराउने भन्छ, नेताहरूलाई स्थान हद तोकेको छ। जिल्ला जान नपाउने, निर्वाचन क्षेत्र जान नपाउने, प्रचार गर्न नपाउने अध्यक्ष ओलीले भने सरकारप्रति ओली आक्रोश पोख्दै भने राजनीतिक दल र नेताहरूलाई यस प्रकारको अवरोध गरेर कस्तो प्रकारको चुनाव गर्न खोजिएको हो। अध्यक्ष ओलीले एमालेमाथि जेनजीका नाममा भएको आक्रमण निस्तेज पार्ने भन्दै राष्ट्रियता, राष्ट्रहित, विकास र समृद्धिका कामबाटै जवाब दिने दावी गरेका छन्। त्यसक्रममा अध्यक्ष केपी शर्मा ओलीले गैर संवैधानिक तरिकाबाट विघटन गरिएको प्रतिनिधि सभाको पुनर्स्थापनाका लागि नेकपा एमाले व्यापक दबाव सिर्जना गर्न कार्यकर्ताहरूलाई निर्देशन दिएको एमाले झापाका अध्यक्ष प्रेमबहादुर गिरीले जानकारी दिएका छन्।
दर्शक महानुभावहरू, यसैबीच प्रधानमन्त्री सहित 7 जना मन्त्रीहरूले सम्पत्ति विवरण बुझाएका छन्। अझै 3 जनाको भने बाँकी रहेको छ। जेनजी आन्दोलनको बलमा बनेको सुशीला कार्की नेतृत्वको 10 सदस्यीय मन्त्री परिषदका 7 जना मन्त्रीले सम्पत्ति विवरण बुझाएका छन्। अझै 3 जना मन्त्रीहरूले बुझाउन बाँकी रहेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका अनुसार बाँकी 7 जना सदस्यको सम्पत्ति विवरण प्राप्त भएको छ। पूर्व प्रधान न्यायाधीश सुशीला कार्की गत 27 भदौमा प्रधानमन्त्री नियुक्त भएकी थिइन्। प्रधानमन्त्री कार्कीले 30 भदौमा 3 जना मन्त्री नियुक्त गरेकी थिइन्। जस अन्तर्गत पूर्व अर्थ सचिव रामेश्वर खनाल अर्थमन्त्री भए। सोही दिन नेपाल विद्युत प्राधिकरणका पूर्व प्रधान निर्देशक कुलमान घिसिङ ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री भए। भौतिक पूर्वाधार र यातायात र सहरी विकास मन्त्री भए। अधिवक्ता ओमप्रकाश अर्याल गृहमन्त्री भए। यी 3 जना मन्त्री भएको 61 दिन, भदौमा 2 दिन, असोजमा 31 दिन, कार्तिकमा 18 दिन भयो। यी मध्ये गृहमन्त्री अर्याल, अर्थमन्त्री खनालले सम्पत्ति विवरण प्रधानमन्त्री तथा मन्त्रिपरिषदको कार्यालयमा बुझाएका छन्। तर ऊर्जा मन्त्री कुलमान घिसिङले सम्पत्ति विवरण नबुझाएको भने तापनि उनले पनि बुझाएका छन्। प्रधानमन्त्री कार्कीले दोस्रो चरणमा गत 6 असोजमा 4 जना मन्त्री नियुक्त गरेकी थिइन्। जस अन्तर्गत अनुल कुमार सिन्हा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री, कानुन न्याय तथा संसदीय मामिला र भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री भएका थिए। महावीर पुनले शिक्षा विज्ञान तथा प्राविधिक मन्त्रालयको जिम्मेवारी पाएका थिए। मदन प्रसाद परिवार कृषि तथा पशुपक्षी विकास मन्त्री बने। जगदीश खरेल संचार तथा सूचना प्रविधि मन्त्री बने भने यी 4 जना मन्त्री बनेको 54 दिन, असोजमा 26 दिन र कार्तिक 28 दिन भयो। यीमध्ये संचार मन्त्री खरेलले सम्पत्ति विवरण बुझाउन बाँकी रहेको समेत बताइएको छ। यता दर्शक महानुभावहरू सँगै नबुझाएर कुलमान घिसिङले सम्पत्ति विवरण बुझाएका हुन्। यसअघि दर्शक महानुभावहरू सरकारका केही मन्त्रीहरूले सम्पत्ति विवरण बुझाएपछि ऊर्जा मन्त्री कुलमान घिसिङले पनि सम्पत्ति विवरण बुझाएका छन्। मन्त्री घिसिङले शुक्रबार प्रधानमन्त्री कार्यालयमा सम्पत्ति विवरण बुझाएका हुन्। प्रधानमन्त्री सहित मन्त्रीहरूले सम्पत्ति विवरण नबुझाएको भन्दै आलोचना भएको थियो। तर दर्शक महानुभावहरू अब आलोचकको मुखमा बुझो लागेको बताइएको छ। दर्शक महानुभावहरू, यसैबीच यता मधेसमा तमसा देखिएको छ। सभामुखले 5 सांसदलाई पदमुक्त गर्ने निर्णय गरेसँगै उपसभामुखले बदर गरिदिएकी छन्। नेकपा एमालेका सरोज कुमार यादवको छापामार शैलीमा मुख्यमन्त्री नियुक्तपछि मध्य प्रदेशमा राजनीतिक विवाद थप उत्कर्षमा पुगेको छ। बिहिबार 7 दलले पद अनुकूल आचरण नगरेको भन्दै सभामुख रामचन्द्र मण्डल विरुद्ध अविश्वासको प्रस्ताव दर्ता गरेका थिए। त्यसपछि सभामुख मण्डलले लगातार 10वटा बैठकमा उपस्थित नभएको भन्दै 5 सांसदलाई पदमुक्त गरेको सूचना टाँस गरेर काउन्टर दिएका थिए। पदमुक्त हुनेहरूमा उर्मिला देवी सिंह, मनिष कुमार सुमन, सञ्जय कुमार यादव, सिंहासन शाह कलवार र शारदा शङ्कर प्रसाद कलवार रहेका थिए। दर्शक महानुभावहरू, तर सभामुख मण्डलको उक्त निर्णय अवैध भएको भन्दै उपसभामुख बबिता कुमारी राउत ईश्वरले दर्शक महानुभावहरू बदर गरेकी हुन्। उनले 5 जना सांसदलाई पदमुक्त गर्ने सभामुखको निर्णय प्रतिशोध स्वरूप भएको भन्दै बदर गरेको अर्को सूचना जारी गरेकी छिन्। दर्शक महानुभावहरू, मधेसमा नाटक देखिएको छ। दर्शक महानुभावहरू, अन्ततः राष्ट्रिय स्वतन्त्र पार्टीका नेता सन्तोष परिवारले फरक खालको राजनीतिक अभियान सक्रिय हुने भन्दै पार्टी परित्याग गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका नेता सन्तोष परिवारले पार्टी परित्याग गरेपछि यतिबेला राजनीतिक विरुद्ध तरङ्गिएको छ। उनले कार्यवाहक सभापति र महासचिवलाई इमेल मार्फत राजीनामा पठाएर आजकै मितिदेखि साधारण सदस्य समेत नरहने गरी राजीनामा दिएको उल्लेख गरेका छन्। बदलिँदो परिस्थितिलाई आत्मसात गर्दै यस ऐतिहासिक घडीमा नेपाली राजनीतिक आन्दोलनलाई साँचो अर्थमा राष्ट्रहित र जनताको जीवनसँग जोड्नलाई म फरक खालको राजनीतिक अभियानमा सक्रिय हुनुपर्ने स्थितिका कारण राष्ट्रिय स्वतन्त्र पार्टीको कुनै पनि जिम्मेवारीमा नरहने र पार्टीको साधारण सदस्यसम्म नरहने निवेदन गर्दछु, राजीनामा पत्रमा भनिएको छ। नेता परिवारले निरन्तर पार्टीमा विचारको बहस गरे तापनि त्यसलाई स्थापित गर्न नसकेको उल्लेख गरेका छन्। नेपाली समाजको विशिष्ट बनावट र चरित्र अनुसारको पार्टीको विचार निर्माण गर्न नसकेको उनले दुखेसो व्यक्त गरेका छन्। भदौ 23 र 24 गते नेपालको राजनीतिक इतिहासमा भएको पछिल्लो पुस्ता जेनजीको विद्रोहले नेपाली राजनीतिको परम्परागत जडतलाई खारेज गरिदिएको छ। यो आन्दोलनले यथा अवस्थामा अब नेपाली राजनीतिक अगाडि जान नसक्ने र नवयुगको नेतृत्व गर्न नसक्ने प्रमाणित भएको बताइएको छ। जेनजी विद्रोहले समकालीन नेपाली समाजको चेतना निर्माणमा निकै ठूलो भूमिका खेलिरहेको छ भन्ने मेरो बुझाइ हो। यसका लागि हरेक राजनीतिक पार्टी र व्यक्तिले पनि आगामी नेपाली राजनीतिलाई अझ फराकिलो हिसाबमा अवस्था आएको छ भन्ने उनले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच सन्तोष परिवारले पार्टी छोडे लगतै गणेश कार्कीले आफ्नो फेसबुक स्ट्याटसमा आक्रोश पोखेका छन्। यसैबीच दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टी रासपामा ठूलो विवादको संकेत देखिएको छ। शुक्रबार मात्रै पार्टीका निवर्तमान सांसद एवं विघटित प्रतिनिधि सभामा दलको प्रमुख सचेतक रहेका सन्तोष परिवारले साधारण सदस्य समेत नरहने गरी पार्टी छाडेका छन्। उनले महामन्त्री कविन्द्र बुर्लाकोटीलाई राजीनामा बुझाइसकेका छन्। समस्याहरू गल्छीभन्दा गहिरा हुन्छन्। खतराको झण्डा उठाउनेहरूलाई नै दुश्मन ठानिन्छ, पछि दुर्घटनामा त पर्छ नै। भनिन्छ नि, जति नराम्रो खबर ल्याए पनि त्यो पत्याउने गर्दै हुनुहुन्छ, पताउनै पर्ने हुन्छ, गाली नगर भनेर दर्शक महानुभावहरू उनले पनि उनको सहरण गरेका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। यता भने दर्शक महानुभावहरू, पार्टी छाडेका परिवारलाई रासपाका प्रवक्ताले नयाँ यात्राको शुभकामना भनेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका प्रवक्ता मनिष झाले पार्टी छाडेका सचिवालय सदस्य सन्तोष परिवारलाई नयाँ यात्राको लागि शुभकामना दिएका छन्। दर्शकवृन्द, यसैबीच यता चर्चित हास्य कलाकार सीताराम कटेल धुर्मुसले पछिल्लो समय मानसिक तथा शारीरिक थकनबाट पीडित भएका छन्। धुर्मुसकी पत्नी तथा कलाकार कुञ्जना घिमिरे सुन्तलीले सामाजिक सञ्जालमा सेयर गरेको एउटा फोटोसहितको स्ट्याटसले यसबारे खुलासा गरेको छ। फोटोमा धुर्मुस एउटा म्याटमा सुतिरहेको अवस्थामा देखिएका छन्, जसमा प्राकृतिक उपचारको सन्दर्भ उल्लेख गरिएको छ। कुञ्जनालाई लेखेकी छिन्, सामुदायिक प्राकृतिक चिकित्सालय रजहर नवलपरासीमा बिहानको उपचार लिँदै शारीरिक र अनि मानसिक दुवैले धेरै गल्नु भएको छ, तर हजुरहरूको मायाले उहाँ छिट्टै पहिलेकै अवस्थामा फर्किनुहुनेछ, उनले आशा जागेको छ भनेकी छिन्। यो स्ट्याटसले धुर्मुसको स्वास्थ्य अवस्थालाई व्यक्त गरेको छ। पछिल्लो केही समय यता धुर्मुस आफैले पनि खुल्ला रूपमा भनेका छन्, उनी डिप्रेसनको औषधि सेवन गर्दैछन् र मानसिक रूपले निकै कमजोर महसुस गरिरहेका छन्। उनले पटक पटक आफू उपचार खोज्दै हिँडिरहेको जस्तो अभिव्यक्ति पनि दिएका छन्। दर्शक महानुभावहरू, तनावको कारण भने क्रिकेट रङ्गशाला निर्माणको विवाद हो। धुर्मुस सुन्तली फाउन्डेसनले 2019मा घोषणा गरेको गौतम अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला भरतपुर विवादमा। दर्शक महानुभावहरू, यसैबीच यता नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले महाधिवेशनबारे काउन्टर जवाब दिएका छन्। महाधिवेशनमा विभिन्न प्रस्तावहरूका विषयमा थप छलफल हुने बताएका छन्। हालै नेकपा एमालेका अध्यक्ष ओलीले मङ्सिरमा हुने 11औं महाधिवेशनमा आफू बोल्ने र थप छलफल नहुने अभिव्यक्ति दिएपछि नेकपा एमालेमा राजतन्त्र हो कि के हो भन्ने आवाज उठेको थियो। त्यसतर्फ लक्ष्य गर्दै वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले महाधिवेशनमा बहस हुने बताएका छन्। भदौ 23 र त्यसपछि उत्पन्न परिस्थितिको गम्भीर समीक्षा गरी नयाँ कार्यदिशाका साथ अगाडि बढ्नुपर्ने आवश्यकता छ। तसर्थ आगामी 11औं राष्ट्रिय महाधिवेशनमा राजनीतिक प्रस्ताव, संगठनिक प्रस्ताव, विधान लगायतका विषयमा थप बहस र नयाँ निष्कर्षको आवश्यकता देखिएको छ। शुक्रबार सामाजिक सञ्जाल फेसबुकमा उनले पोस्ट गरेका छन्। उनले पार्टीको मार्गदर्शक सिद्धान्त जनताको बहुदलीय जनवादले निर्दिष्ट गरेको विचार र मान्यता अनुसार बहसमा सहभागी भएर नयाँ निष्कर्षमा पुग्नका लागि महाधिवेशन प्रतिनिधिहरूको भूमिका रहने उनले उल्लेख गरेका छन्। महाधिवेशन प्रतिनिधिहरूको छनौट मङ्सिर 13 गते देशभर एकै दिन हुँदैछ। जबसको संगठनात्मक सिद्धान्त अनुसार उत्साह र निर्भयताका साथ प्रतिनिधि छनौटमा सहभागी बन्न पनि सम्पूर्ण पार्टी सदस्यलाई म अपील गर्दछु, उनले बताएका छन्। यसैबीच दर्शक महानुभावहरू, उनले इतिहासका हरेक राष्ट्रिय सङ्कट र अप्ठ्याराहरू जिम्मेवारी भूमिका निर्वाह गर्दै अगाडि बढ्नुपर्ने। दर्शक महानुभावहरू, यसैबीच यता नेकपा एमाले चुनाव हुँदैन भनेर जनताहरू भड्काइराखेको अवस्थामा प्रतिनिधि सभा निर्वाचनका लागि 5 अर्ब बजेट स्वीकृत भइराखेको छ। सरकारले आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि 5 अर्ब रुपियाँ बजेट स्वीकृत गरेको छ। अर्थ मन्त्रालयले पहिलो चरणमा 4 अर्ब 96 करोड रुपियाँ स्वीकृत गरेको अर्थ मन्त्रालयका प्रवक्ता टङ्क प्रसाद पाण्डेले बताएका छन्। निर्वाचन आयोगले करिब 7 अर्ब 50 करोड माग गरेकोमा अहिलेको खर्च फुकाउन 4 अर्ब 96 करोड स्वीकृत गरेका छौँ। आवश्यकता अनुसार बजेट माग भएमा थप गर्नेछौँ, उनले भने। उनका अनुसार निर्वाचन व्यवस्थापनका लागि आवश्यक स्रोतको सुनिश्चित गरिएको हो। 2079 सालमा भएको निर्वाचनमा कोभिडले गर्दा 94 प्रकारका सामग्री खरिद भएको थियो। आयोगले यति बेला निर्वाचनका लागि आवश्यक पर्ने सामग्रीको सूची घटाएर 79मा झारिएको छ, जसमध्ये 14 प्रकारका सामग्री मात्र खुल्ला प्रतिस्पर्धाबाट खरिद गरिनेछ। मतपेटिका र मतपत्र छपाईका लागि चाहिने कागज लगायतका बाँकी 65 प्रकारका सामग्री आयोगसँगै स्टकमा रहेको र केही स्थानीय तहबाटै खरिद गर्ने तयारी रहेको उनले जानकारी दिएका छन्।
दर्शक महानुभावहरू, यसैबीच यता जेनजी आन्दोलनका घाइतेलाई चार प्रकारमा वर्गीकरण गरिने भएको छ। सरकारले जेनजी आन्दोलनका क्रममा घाइते भएकाहरूलाई चार प्रकारमा वर्गीकरण गरे समेत गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश सुवेदी बुढाथोकीले प्रदर्शनका क्रममा घाइते भएकाहरूको वर्गीकरण गर्न गठित प्राविधिक समितिले घाइतेहरूलाई चार प्रकारमा विभाजन गरेको जानकारी दिएका छन्। उनका अनुसार अति गम्भीर, गम्भीर, मध्यम र सामान्य गरी चार वर्गमा वर्गीकरण गरिएको छ। सरकारले मन्त्रालयका गुणस्तर मापन तथा नियमन विभागका प्रमुख डाक्टर सरोज शर्माको संयोजकत्वमा 10 सदस्यीय प्राविधिक समिति समेत गठन गरेको थियो। घाइतेमध्ये चोटपटकका आधारमा वर्गीकरण गरिएको छ, जसमा अति गम्भीरलाई 23, गम्भीरलाई 21, मध्यम घाइतेलाई 23 र सामान्य घाइतेलाई 11 प्रकारका चोटपटक लागेको आधारमा छुट्याइएको मन्त्रालयले जानकारी दिएको छ। दर्शक महानुभावहरू, यसैबीच यता मेयर छाडेर नेकपा एमालेको गढबाट चुनाव लड्ने तयारीमा हर्क साम्पाङ रहेका छन्। धरानका मेयर हर्क साम्पाङ फागुन 21 गतिको प्रतिनिधि सभा चुनाव सुनसरी 1बाट लड्ने तयारीमा जुटेका छन्। 2079को स्थानीय तह निर्वाचनमा स्वतन्त्र उम्मेद्वार बनेर धरान उपमहानगरको मेयर बनेका हर्क साम्पाङले आफ्नै नेतृत्वको श्रम सांस्कृतिक पार्टी निर्वाचन आयोगमा दर्ता गराइसकेका छन्। उक्त पार्टी दर्तापछि मेयर हर्क साम्पाङ अब आफै चुनाव लड्छन् कि अरूलाई चुनाव उठाएर समर्थन मात्रै गर्छन् भन्ने धेरैको चासोको विषय बनेको छ। हामीले यसबारे मेयर हर्क साम्पाङका निकट सहयोगी तथा श्रम सांस्कृतिक पार्टीका केन्द्रीय सदस्य समीर तामाङसँग कुरा गर्दा उनले सुनसरी 1बाट हर्क साम्पाङ प्रतिनिधि सभामा चुनाव लड्ने जानकारी दिएका हुन्। राजनीतिक दल खोलेका मेयर हर्क साम्पाङ आउँदो प्रतिनिधि सभा निर्वाचनमा चुनाव लड्ने तयारी छ कि छैन भन्ने प्रश्नमा केन्द्रीय सदस्य तामाङले भने 100% लड्नुहुन्छ, उहाँ त्यसको तयारीमा जुटिसक्नु भएको छ। श्रम सांस्कृतिक पार्टीका सहसचिव आरएन राईले पनि पार्टी अध्यक्ष समेत रहेका मेयर हर्क साम्पाङले सुनसरी 1बाट प्रतिनिधि सभा निर्वाचन लड्ने तयारी गरिरहेको जानकारी दिएका हुन्। दर्शक महानुभावहरू, यसैबीच यता निर्वाचनमा भाग लिन चाहने दलहरूलाई दल दर्ताका लागि आह्वान गरिएको छ। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा र माघ 11मा हुने राष्ट्रिय सभा सदस्य निर्वाचन प्रयोजनका लागि निर्वाचन आयोगले दल दर्ता गर्न आह्वान गरेको छ। आयोगले शुक्रबार दुवै निर्वाचनका लागि फरक फरक सूचना जारी गर्दै दल दर्ता आह्वान गरेको हो। आयोगले प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि मङ्सिर 1 गतेदेखि 10 गतेसम्म र राष्ट्रिय सभाका लागि मङ्सिर 1 गतेदेखि 7 गतेसम्म दल दर्ता गर्न भनेको छ। निर्वाचन आयोगका सहसचिव यज्ञ प्रसाद भट्टराईका अनुसार दर्ताका लागि दलले संवैधानिक र कानुनी आधारहरू पूरा गरेको प्रमाणित गर्नुपर्नेछ। उनले निर्वाचन प्रयोजनको लागि आयोगमा दल दर्ता गर्न यसअघि नै आयोगमा दर्ता भएको हुनुपर्ने, विगतका वर्षहरूका लेखा परीक्षणहरू आयोगमा बुझाएको, केन्द्रीय समितिको बहुमतले निर्णय गरेको, विधान तथा नियमावली अध्यापित गरेको, संविधान र निर्वाचन ऐन अनुसार लोकतान्त्रिक चरित्र पूरा गरेको तथा विद्यमान तोकिएको अनुसार महाधिवेशन सम्पन्न हुनुपर्ने बताइएको छ। दर्शक महानुभावहरू, यसैबीच यता केपी शर्मा ओलीलाई पुनः पार्टी अध्यक्ष बनाउनु पर्ने प्रेस चौतारीले धारणा राखेको छ। नेकपा एमाले निकट प्रेस चौतारी नेपालले नेकपा एमालेको आउने महाधिवेशनमा अध्यक्ष केपी शर्मा ओलीलाई सर्वसम्मत रूपमा पुनः पार्टी अध्यक्ष बनाइनुपर्ने स्पष्ट धारणा सार्वजनिक गरेको छ। श्रमजीवी पत्रकारहरूको संगठनका रूपमा रहेको प्रेस चौतारीले देशका चुनौतीहरू समाधान गर्न फेरि पनि ओलीकै नेतृत्वमा पार्टी र देश अगाडि बढ्नु अपरिहार्य रहेको निष्कर्ष निकालेको छ। शुक्रबार बसेको प्रेस चौतारीका केन्द्रीय पदाधिकारी तथा केन्द्रीय सदस्यहरूको आन्तरिक बैठकमा संगठनका अध्यक्ष गणेश पाण्डेले समसामयिक राजनीतिक परिस्थितिमा केपी शर्मा ओलीको सक्षम नेतृत्व नै राष्ट्रिय आवश्यकता भएको बताएका छन्। देशलाई स्थिरता, राष्ट्रियता र आर्थिक पुनरुत्थानतर्फ अगाडि बढाउन सक्षम नेतृत्व आवश्यक रहेको, वर्तमान परिस्थितिमा ओलीको विकल्प नरहेको उनको चौतारीको निष्कर्ष रहेको छ। दर्शक महानुभावहरू, यसैबीच यता अत्याधिक प्रयोगकर्ता र भर्खर सिस्टम तयार भएकाले मतदाता नामावलीको अनलाइन दर्तामा बेला बेलामा प्राविधिक समस्या तथा ढिलासुस्ती देखिएको छ। राष्ट्रिय परिचय तथा पञ्जीकरण विभागका अनुसार प्राविधि निर्देशक लेखराज शर्माका अनुसार निर्वाचन आयोगको प्रणाली र राष्ट्रिय परिचय पत्र प्रणाली एकीकृत भए यताको छोटो अवधिमै ठूलो सङ्ख्यामा नागरिकहरूले मतदाता नामावलीमा आफ्नो नाम दर्ता गराएका छन्। राष्ट्रिय परिचय पत्र प्रयोग गरी 37,000 भन्दा बढीले मतदाता नामावली दर्ता गराएका हुन्।
दर्शक महानुभावहरू, यसैबीच यता नयाँ पार्टीको नाम जुराउन जनार्दन शर्माको टिमसँग छलफलमा सन्तोष परियार र मानुषी आमी रहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी छाडेका पूर्व प्रमुख सचेतक सन्तोष परिवारले माओवादी केन्द्र छोडेर प्रगतिशील राष्ट्रिय अभियान थालेका नेता जनार्दन शर्मासँग संवाद थालेका छन्। ललितपुरको एक क्याफेमा जनार्दन सहित राम कार्की, सुदन किराँती र नयाँ शक्ति नेपाल नेसपाकी मानुषी भट्टराई पनि नयाँ पार्टी निर्माणका लागि छलफलमा जुटेका हुन्। जनार्दन शर्मा निकट एक नेताका अनुसार बिहान 11 बजेदेखि उनीहरू ललितपुरको एक क्याफेमा छलफलमा चलिरहेको छ। जनार्दन सहित छलफलमा भएको केही समयपछि राष्ट्रिय स्वतन्त्र पार्टीका पूर्व सचेतक परिवार पनि जोडिएका थिए। त्यसपछि उनी जनार्दनको अभियानमा जोडिने करिब करिब पक्का भएको छ। छलफल चलिरहेको छ। सम्भवतः हाम्रो टिम सन्तोषजी र मानुषी पनि जोडिनुहुन्छ, उक्त क्याफेमा एक नेताले जानकारी दिएका हुन्। दर्शक महानुभावहरू, पछिल्लो समय देशको राजनीतिक रस्साकसीबारे तपाईँहरूले के भन्नुहुन्छ, प्रतिक्रिया दिनुहोला। दर्शक महानुभावहरू, पछिल्लो समय जेनजी पुस्ताहरूले पुराना दलको नाम नै लिन नचाहेको अवस्थामा गृहमन्त्री ओमप्रकाश अर्यालले भने जेनजी साथीहरू पुरानै दलमा गएर नेतृत्व लिए धेरै राम्रो हुन्थ्यो भनेर बताएका छन्। गृहमन्त्री ओमप्रकाश अर्यालले जेनजी आन्दोलनमा संलग्न युवाहरू राजनीतिमा आउन चाहेमा उनीहरूका लागि विभिन्न विकल्प खुला रहेको बताएका छन्। उनले यदि जेनजीका अभियन्ताहरू पुरानै राजनीतिक दलहरूमा प्रवेश गरेर नेतृत्व विकास गर्न चाहेमा त्यो अत्यन्तै राम्रो कदम हुने धारणा व्यक्त गरेका छन्। बिहिबार राष्ट्रिय सभा अन्तर्गतको संघीयता सबलीकरण तथा राष्ट्रिय सरकार समितिको बैठकलाई सम्बोधन गर्दै गृहमन्त्री अर्यालले यस्तो बताएका हुन्। उनले भने जेनजी जेका साथीहरू पुरानै दलमा पनि जान सक्नुहुन्छ, त्यसका लागि पनि सरकारले वातावरण बनाइदिन्छ। नयाँ दल खोलेर आउनुहुन्छ भने पनि त्यसका लागि सरकारले सहयोग गर्दछ। गृहमन्त्री अर्यालले युवाहरूका लागि दुवै बाटो खुल्ला रहेको र सरकारले कुनै पनि राजनीतिक शक्तिलाई पुरानो वा नयाँ भनेर विभेद नगर्ने स्पष्ट पारेका छन्। उनले पुरानै दलभित्र गएर नेतृत्वलाई लिनु सकारात्मक रूपमा व्याख्या गर्दै भने उहाँहरू पुरानै पार्टीमा गएर पनि नेतृत्व लिन सक्नुहुन्छ, त्यो पनि धेरै राम्रो कुरा हो। नयाँ पार्टी खोल्नुहुन्छ भने त्यो पनि कदम स्वागतयोग्य कुरा हो। कुनै पनि राजनीतिक शक्तिले राज्य सत्तामा पुग्नका लागि चुनावको वैधानिक माध्यम नै अपनाउनु पर्नेमा जोड दिँदै उनले सरकारले त्यस क्रमलाई सहजीकरण गर्ने समेत बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता नेकपा एमाले मधेसमा निम्ताएको बवण्डरमा मुख्यमन्त्री हत्याउन खोज्दा प्रदेश प्रमुखसँगै सभामुख पनि घुमाउने पक्का पक्की भएको छ। मधेस प्रदेश सभामा बिहिबार साँझ निकै तनावग्रस्त बन्यो। प्रदेश सभाका सांसदहरू नै बीच नै हात हालहालको अवस्था आयो। ठूलो संख्यामा प्रहरीको उपस्थितिले परिस्थिति थप तनावग्रस्त बन्न पाएन भने मुख्यमन्त्रीमा सरोज कुमार यादव नियुक्तिको विवाद बढ्दै जाँदा विपक्षी दल सभामुख रामचन्द्र मण्डललाई हटाउने प्रयासमा लागेका छन्। मुख्यमन्त्री यादवको रिसले सभामुख मण्डललाई हटाउन अविश्वासको प्रस्ताव दर्ता गर्ने प्रयासपछि प्रदेश सभामा तनाव बढेको हो। प्रदेश सभामा सत्ता र पक्ष र प्रतिपक्षका सांसदहरूबीच हात हालाल हुँदा जनमतका महेश यादव सहित केही सांसद घाइते भएका थिए। अविश्वासको प्रस्ताव दर्ता गर्न गएका सांसदहरू झण्डै एक घण्टा प्रदेश सभामा थुनिएका थिए। सभामुख मण्डल विरुद्ध पदअनुकूल आचरण नगरेको भन्दै हटाउने प्रस्ताव दर्ता गराउन खोज्दा नेकपा एमाले र सत्तारूढ दलका सांसदबीच कुचाकुट भएको हो। कुटाकुट मात्रै होइन, सभामुख विरुद्ध अविश्वासको प्रस्ताव दर्ता गराउन गएका प्रदेश सांसदहरूलाई प्रदेश सभाभित्र प्रहरीको निगरानीमै झण्डै एक घण्टा राखिएको हो। त्यस क्रममा पनि हात हालहालको प्रयास भएको जनमतका संघीय दलका नेता महेश यादवको भनाइ छ। यादवका अनुसार प्रदेश सभाभित्र लोसपा जयनुल राई, उपेन्द्र महतो, रानी शर्मा तिवारी, रूपा यादव, माओवादी केन्द्रका भरत प्रसाद शाह, जनमतका महेश प्रसाद यादव, चन्द सिंह, जसपा नेपालका राजु गुप्ता लगायत थुनिएका थिए। यो सबै बवण्डर मचाउनेमा अग्रपन्थीमा नेकपा एमाले देखिएको भनेर आरोप लागेको छ। त्यसमा पनि केपी शर्मा ओलीको आदेशमा यो भएको बुझिएको छ। मध्य प्रदेश सभामा नेकपा एमालेबाट दर्शक महानुभावहरू निर्वाचित सभामुख विरुद्ध अविश्वासको प्रस्ताव दर्ता भएको हो। मध्य प्रदेश सभाका सभामुख रामचन्द्र मण्डल विरुद्ध पद अनुकूल आचरण नगरेको आरोप लगाउँदै विभिन्न सात दलले अविश्वासको प्रस्ताव दर्ता गरेका छन्। दर्शक महानुभावहरू, सभामुख नेकपा एमालेबाट निर्वाचित भएका थिए। बिहिबार दर्ता भएको प्रस्तावमा सभामुख मण्डलले संसदीय मर्यादा विपरीत एकतर्फी ढंगले सभा सञ्चालन गरेको आरोप लगाइएको छ। मण्डल नेकपा एमालेबाट सभामुख भएका हुन्। गत 22 गते प्रदेश सभा बैठक सञ्चालनको क्रममा सभामुखले कार्यव्यवस्था परामर्श समितिको निर्णय विपरीत विपक्षी दलका नेताहरूलाई रोस्टरमा प्रयोग गर्न नदिएको तथा सत्तापक्षीय सांसदहरूलाई मात्र बोल्न अनुमति दिएको आरोप प्रस्तावमा गरिएको छ।
दर्शक महानुभावहरू, यसैबीच आउन सरेको समाचारतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका नेता इन्द्र आङबे चढ्ने गाडीले ठक्कर दिँदा एकजनाको मृत्यु भएको छ। माओवादी केन्द्रका नेता तथा कोशी प्रदेश संसदीय दलका नेता इन्द्र आङबेको गाडीको ठक्करबाट एकजनाको मृत्यु भएको छ। आङबे चढ्दै आएको प्रदेश सभाको को 1 झ 650 नम्बरको गाडीले ठक्कर दिँदा मराङ गरमथानका प्रवेश चौधरीको मृत्यु भएको हो। दुर्घटना हुँदा नेता आङबे भने गाडीमा सवार नरहेको प्रहरीले जनाएको छ।